राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश फुयालको इजलासमा आज कस्तो आउला त आदेश। भिजन भनेको के हो म सिकाउँछु, रेणुलाई हर्क साम्पाङको चुनौती। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो। शिक्षक आन्दोलनको 20औं दिन पनि जारी। अनामनगर, थापा गाउँ र बानेश्वर सडक अस्तव्यस्त। 9 महिनामा 84,000 डोज वीर्य उत्पादन, 35,000 भन्दा बढीको कृत्रिम गर्भाधान गरियो। रवि लामिछानेको निवेदन फुयालको इजलासमा आज छुटलान त रवि लामिछाने, कस्तो आउला त फैसला। जनप्रदर्शन गर्न पाउने हकमा प्रतिबन्ध नलगाउन सरकारलाई संयुक्त जनआन्दोलन समितिको आग्रह। बिहे गरेको 2 महिनामै श्रीमतीको हत्या गरी श्रीमान फरार। शिक्षकहरूको आन्दोलन जारी। सर्वसाधारणलाई शास्ति। राजा सहितको प्रजातन्त्र 21औं शताब्दीको सबैभन्दा विशिष्ट विचार हो, राप्रपा महामन्त्री शाही। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा हरि फुयालको इजलासमा आज छुटलान त रवि लामिछाने। रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश फुयालको इजलासमा पुगेपछि के आउला त फैसला। काङ्ग्रेसको समयमै महाधिवेशन हुनुपर्छ, नैनसिंह महर। संरक्षणको पर्खाइमा स्याङ्जाको तपस्विनी चम्पागिरी जन्म अभ्यास आश्रम। शङ्करापुरमा पत्नीको हत्या, पति फरार। विपदको साक्षी भूगोल पार्क। नेपाल र क्याम्पस सोब्युको मतदान जारी। कसले मार्ला त बाजी। आन्तरिक उडानका लागि प्रदेश सरकार लागिरहेको जिकिर। सुशासनसँगै 3 सदस्यीय समितिको बैठक बस्दै। सेवारो चोक जसले आज कालो बिहान देख्यो, गाडी नै आगो लागेर ध्वस्त, 3 जनाको मृत्यु। रेणु दाहाललाई हर्क साम्पाङको जवाब, बजेट भरि तपाईको पालिकामा तपाईका बुवाले खनाइदिए। रवि दाई पटके भइसके, जेल आउजाउ गरिरहन्छन्। मुकुल ढकाल आज रवि छुट्ने सम्भावना देखेपछि मुकुलको तात्यो तमडी। रवि लामिछानेले टोले गुन्ड्याको संज्ञा दिँदै मुकुलले भने यो दाई पटके भइसके, जेल आउजाउ गरिरहन्छ। हाम्रो अभियानमा ठुलो जनलहर देखियो, आउँदो निर्वाचनमा जित्नुपर्छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पाथिभरा दर्शनका लागि जाँदै गरेको बोलेरोमा आगलागी हुँदा 4 जनाको मृत्यु भयो। संवैधानिक निकायका 52 नियुक्ति विरुद्ध रिटमा आज पनि सुनवाई हुँदै। संवैधानिक आयोगको नियुक्ति विवाद निरन्तर पेशी, फास्ट ट्र्याकमा सुनवाई गर्ने तयारी। वन मुद्दाको प्रस्युत गर्न ढिलाइ। नयाँ शैक्षिक सत्रको नियमित पठन पाठन बिहिबारदेखि। धवल शमशेर राणा हाजिरी जवानीमा रिहा भए उपचारका लागि भारततर्फ प्रस्थान गर्दै कालीकोटमा ट्र्याक्टर दुर्घटना भयो। कसरी दुर्घटना भयो त 4 जनाको मृत्यु हुने गरी। आन्दोलन नरोक्ने अडानमा शिक्षक 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाँदै मन्त्रालय, कसले खानै हुन्न त फर्सीको बिँगा। भीम रावललाई साथ दिएको भन्दै एमाले नेता कुँवरलाई पार्टीबाट गरियो निष्कासन। रिहा भए लगत्तै भारत जाने तयारीमा राप्रपाका महामन्त्री। बोलेरोमा आगलागीले स्थानीयले पहिले नै भनेका थिए लत्रिएको तार हटाउन कसैले सुनेन, को हुन्छ त अब जिम्मेवार। श्रीमतीको यातना सहन नसकेर मृत भटिएका इन्जिनियरको भेटियो भिडियो सन्देश, भावुक बनायो सबैलाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको छ। बिहान सर्वोच्च अदालतमा गरिएको गोला प्रक्रियाको न्यायाधीश फुयालको एकल इजलासमा उक्त निवेदन परेको छ। सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा राखिएका रविको रिहाईका लागि श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी हुन्। रविको पक्राउ गैरकानुनी रहेको निवेदनमा दावी गरिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो। तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चैत्र 22 गते उक्त आदेश बदर गरेर थुनामै पठाउन भनेपछि रवि लामिछाने रूपन्देही कारागारमा रहेका छन्।
त्यस्तै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको गभर्नर नियुक्तिका लागि योग्यता नपुगेको दाबीसहित सर्वोच्च अदालतमा दायर भएको पूरक रिट निवेदन सहितको पेशी सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र निप्रध्वज निरौलाको संयुक्त इजलासमा चढेको छ। आज 13औं नम्बरमा चढेको छ। उक्त मुद्दामा पूरक निवेदन समेत सँगै पेश गरिएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले वैशाख 2 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेकाले मुद्दाले गभर्नरको मुद्दामा पेचिलो अर्थ राख्ने गरी कार्यकारी निर्देशक डाक्टर भट्ट विरुद्ध समेत पूरक निवेदन दायर भएको छ। सो मुद्दा मापदण्डको मुद्दासँगै झुन्डिएको पेशीमा चढेको छ। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक डाक्टर भट्टको गभर्नर नियुक्तिका लागि योग्यता नपुगेको र नेताहरूको सहमतिको आधार भन्दै ऐनको बाटो छाडी नियुक्त गर्ने दूषित क्रिया भएको दावीसहित डिजायर र लफमको अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले पूरक रिट निवेदन दायर गराएका हुन्। पहिले 65 वर्ष नाघेका व्यक्तिको समेत नियुक्ति पाउने गरी संशोधन भएको मापदण्डको रिट समेत अधिवक्ता द्वयले दायर गरेका छन्। त्यस्तै अहिले राजनीतिक बजार राजवादीको आन्दोलन र यसलाई निस्तेज गराउने गणतन्त्रवादीहरूको प्रयासले तातेको छ। विभिन्न प्रकारका वक्तव्यबाजी नारा जुलुस सघन रूपमा खस्किराखेका छन्। यस्ता जुलुसहरू नेतृत्वविहीन र अराजक बनेको अवस्था पनि देखिँदैछ। गत 15 गते तिनकुनेमा यस्तै अराजक अवस्था दुवै पक्षबाट सिर्जना गरियो। राजवादीको आन्दोलन शान्तिपूर्ण हिसाबले चलिराखेको थियो। मञ्चमा नेताहरू जम्मा हुँदै थिए, राष्ट्रिय गान बज्दै थियो। प्रहरीले व्यक्तिको घरको छतबाट अन्धाधुन्द असुल ग्यास प्रहार गर्यो। यसबाट नेताहरू कार्यक्रम स्थल छाडी सुरक्षित स्थलतर्फ लागे। भिड जम्मा भएको भिड नेतृत्वविहीन बन्यो, तितर बितर हुन थाल्यो, आफूसी जे मन लाग्यो त्यही गर्न थाल्यो। कानुन हातमा लिने अराजक परिस्थितिले भिडले बनायो। यो भिडलाई रोक्न कुनै नेता देखिएनन्। उता प्रहरी गोली प्रहार गरी व्यक्तिको हत्या र थुप्रै व्यक्तिलाई घाइते बनाउने काम गरिरहेको थियो। प्रहरीहरू पनि ठुलै मात्रामा घाइते बनेका थिए। त्यही अवस्थामा कमान्डर बनेका विवादास्पद व्यवसायी दुर्गा परसाई गाडीले जबरजस्ती निषेधित गरेको रेखा तोडिदियो। प्रहरी र प्रदर्शनकारी दुवै पक्ष अनियन्त्रित बने। अनियन्त्रित भिडले तोडफोड आगजनी गर्न थाल्यो। सडकको रेलिङहरू थुप्रै भाँचे, सडक पुरै फोहोर भयो, दुर्गन्धित बन्यो, पोलहरू भाँचिँदै गए। सरकारी र व्यक्तिगत गाडीमा समेत क्षति पुग्यो। दुवै पक्षले गर्न नहुने जति सबै काम गरे। महानगरपालिकाले क्षतिको अनुमान गर्यो। त्यही अनुमानका आधारमा पूर्व राजा ज्ञानेन्द्रलाई 7,93,000 जरिमाना तोक्यो। पूर्व राजा ज्ञानेन्द्रलाई गरिएको यो जरिमानाको नेपालको बौद्धिक बजार तरङ्गित बनेको छ। दुई कितामा विभाजित बनेको छ। यो रकम बाल्नेले बेठिक गरे, अन्तत सिलो र ठिक काम गरे भन्ने दुवै कोणबाट समर्थन र विरोध भइराखेको छ। यो जरिमाना महानगरपालिकाले गर्न हुने थियो वा थिएन, त्यो कानुन सम्मत निर्णय हो कि होइन, कानुन प्रतिकूल भएको निर्णय हो, नैतिकताको दृष्टिले यसको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र लिनुपर्ने हो कि होइन, यसबारे केन्द्रित भएर यो आलेख तयार पारिएको छ। यसअघि पनि काठमाडौँमा महानगरपालिकाले एमाले, राप्रपा जस्ता राजनीतिक दलहरूलाई जरिमाना तोकिसकेको थियो। उक्त जरिमाना मध्ये राप्रपाले रकम बुझाएको छ, तर आजको दिनसम्म पनि एमाले उक्त जरिमाना बुझाएको जानकारी प्राप्त भएको छैन। अन्तिम जरिमाना पूर्व राजा ज्ञानेन्द्रलाई तोकिएको छ। अब यसको प्रतिक्रिया पूर्व राजा ज्ञानेन्द्रबाट कस्तो आउने हो प्रतीक्षाको विषय बनेको छ। जरिमाना पत्र लिएर गएको टोलीलाई निर्मल निवासले खाली हात पठाएको थियो। पत्र बुझ्न इन्कार गरिदिएको अवस्था थियो। तर यो समाधान बिल्कुल होइन, किनकि महानगरपालिका स्थानीय सरकार हो। स्थानीय सरकारले गरेको जरिमाना नतिर्दा त्यो सरकारी बाँकी र असुल उपर गर्नुपर्ने गरी लेखामा प्रविष्ट गरेर राखिन्छ। सरकारी कारोबार गर्नुपर्ने अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले सो रकम नतिरी काम कारबाही गराउन सक्नुहुन्न, यस्तो बताए। त्यसैले उनले त्यो पत्र नबुझेर जरिमानाबाट मुक्ति पाएको अवस्था होइन। यहाँसम्म स्पष्ट छ। यो जरिमाना कानुन दृष्टिले मिलेको हो कि होइन, यसबारे उल्लेख गर्नु सान्दर्भिक हुन्छ। महानगरपालिकाले आफूलाई प्राप्त अधिकार प्रचलित कानुनको अधीनमा रही प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो अधिकार विशेष गरी यो केसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को फोहोर मैला व्यवस्थापन ऐन 2077 मा आधारित भएर गर्नुपर्दछ। फोहोर मैला व्यवस्थापन ऐनले महानगरपालिकालाई महानगरपालिकाको सम्पत्ति हानि नोक्सानी पुर्याएको जरिमाना गर्ने अधिकार दिएको छ। वातावरण ह्रासको अवस्था बनाएको सोको मूल्याङ्कन गरी जरिमाना गर्न सक्छ। यो ऐनलाई टेकेर गरिएको जरिमानालाई गैर कानुनी भन्न मिल्ने अवस्था सामान्यतया देखिँदैन। तर यसको अर्को पाटो पनि छ। पूर्व राजा ज्ञानेन्द्र कार्यक्रम स्थलमा सहभागी हुन गएका होइनन्, थिएनन्। उनले औपचारिक रूपमा कार्यक्रमको आयोजना गरेको पनि होइनन्। स्थानीय प्रशासनमा गएर कार्यक्रम गर्न पाऊँ भनी आवेदन दिएका पनि थिएनन्। उनको नाममा कार्यक्रममा सम्बन्धित कुनै पनि प्रचार जरिमाना हुनुभन्दा अघि गरिएको थिएन। उनले यस्तो पनि कानुनमा आउने देखिएको छ। उता नेपाल शिक्षक महासंघले काठमाडौँमा जारी शिक्षक आन्दोलनमा सहभागी भई घर फर्किँदै गर्दा निधन भएका मनाङका एक शिक्षकलाई शिक्षक सहित घोषणा गरेको छ। शिक्षकहरूको काठमाडौँ जारी 20 दिनको आन्दोलनको क्रममा आज सोमबार मनाङको नासो गाउँपालिका 8 का प्रधानाध्यापक मन घलेको निधनप्रति मौन धारणसहित यस आन्दोलनको क्रममा मृत्यु भएको पहिलो शिक्षक सहित घोषणा गरिएको छ। शिक्षक आन्दोलनमा सहभागी भएर घर फर्किँदै गर्दा तनहुँको भानु नगरपालिका 10 नेपाल टारमा आइतबार भएको स्कुटर र जीप दुर्घटनामा प्रधानाध्यापक घलेको मृत्यु भएको थियो भने एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा आइतबार दिउँसो डुम्री बेसीसर सडक खण्डमा भएको लमजुङबाट जाँदै गरेको बा 2 ख 4022 नम्बरको माइक्रोबस जीप र विपरीत दिशाबाट आइरहेको स्कुटर एक आपसमा ठोकिएर जीप अनियन्त्रित भई भित्तामा ठोकिएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका प्रधानाध्यापक घलेको उपचारको क्रममा लमजुङको नमुना सामुदायिक अस्पतालमा निधन भएको छ। उनी गण्डकी प्रदेश स्तरीय शिक्षक आन्दोलनमा सहभागी भएर घरै फर्किँदै थिए। सोही जीपमा सवार लमजुङ बेसीसर नगरपालिका 3 का लीला प्रसाद बैसाउलु घाइते भएका छन्। उनी प्रधानाध्यापक समेत उनको खुट्टा र मुखमा चोट लागेको छ। हाल उपचार भइरहेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा 20औं दिन सोमबार काठमाडौँमा बिहान 9 बजेदेखि नै आन्दोलन कार्यक्रम सुरु भएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल फेसबुक मार्फत आजको प्रदर्शन बिहान 9 बजेदेखि माइतीघर मण्डलमा सुरु भएको जानकारी दिएका छन्। उनले अझै केही दिन आन्दोलनमा जुट्नुको विकल्प नरहेको भन्दै सदाझैँ अनुशासन र मर्यादा कायम राखेर संयमित आन्दोलनमा निरन्तर डटिरहन आग्रह गरेका छन्। शिक्षकहरूले गत चैत्र 20 गतेदेखि निरन्तर काठमाडौँको विद्यालय शिक्षा ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै नाचगानका साथमा रचनात्मक कार्यक्रम गर्दै प्रदर्शन गर्दै आइराखेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले चितवन महानगरपालिकाका मेयर रेणु दाहाललाई जवाफ स्पष्ट रूपमा स्ट्याटस लेखेका छन्। मेयर राईले ठूलो योजना गर्नु पर्थ्यो भन्ने दाहालको अभिव्यक्तिलाई राईले आज सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जवाब दिएका छन्। उनले दाहाललाई बुवा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा माग्दा 20 लाख रुपियाँ मात्रै छुट्याइएको प्रसङ्ग निकाल्दै जवाब दिएका उनले भनेका छन्, रेणु दाहालले मलाई ठूला योजना गर्नु पर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन भनेर मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी नै ठिक रहेनछ त। मेयर राईले दाहालकै पार्टीको सुदन किराँती मन्त्री हुँदा आफूले एयरपोर्टमा आएको तर प्रधानमन्त्री दाहालले विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भनेर फर्काइदिएको समेत जिकिर गरेका छन्। मेयर राईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा नगर्न पनि सुझाव दिएका छन्। उनले बालेनले आफ्नो महानगरमा भएको बजेटको 20% पनि खर्च गर्न सक्दैन भन्दै लेखेका छन्। बालेनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्ब माथि छ, पैसा 20% पनि खर्च गर्न सक्दैन। त्यो महानगरले बिना पैसा पनि विकास कसरी गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न भएको संरचना भत्काउन मान्छे मार्नको लागि होइन, देश निर्माणमा कसरी जोडिन सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनु, भिजन भनेको के हो यो कुरा म सिकाउँछु उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई टोले गुण्डाको संज्ञा दिएका छन्। आज सामाजिक सञ्जालमा लेख्दै ढकालले रवि जेल आउने जाने गरिरहने पटकै भइसकेको बताए। उनले रविको मुद्दामा फैसला आदेश लगायतका 18-20वटा अदालतबाट हुने र कुनै अदालतबाट पनि रवि छुटे पनि कुनैबाट पक्राउ पर्न सक्ने भन्दै रवि जेलबाट आउजाउ भइरहने भने अचम्म नमान्दा हुन्छ उनले जिकिर गरेका छन्। उनले भने रवि दाईलाई मुद्दाको फैसला आदेश लगायत 18-20वटा अदालतबाट हुन्छ, कुनै अदालतबाट यिनी छुट्न सक्छन्, कुनैबाट पक्राउ पर्न सक्छन्, यिनी जेलमा आउजाउ भइराखे भने अचम्म नमान्दा हुन्छ। तपाईहरूको घर नजिकै तपाईहरूले देखेको गुण्डा ठगहरू पनि हेर्नु, ती पनि जेल जाने आउने गरिरहेका हुन्छन्। यसरी पटक पटक जेल आउने जाने गरिरहने चलन चल्तीको भाषामा पटके भनिन्छ। रबी दाइ पनि पटके भइसके। रविको जेल आउजाउ गर्ने पटके अवस्थाले रासपालाई धेरै हानि हुने जिकिर ढकालको छ। उनले रविलाई नबिर्सी र रासपा अगाडि बढ्न सक्छ, न त वैकल्पिक क्रान्तिको अभियान नै गर्न सक्छ भन्दै रवि आउजाउ गरेर कसैलाई बिर्सन पनि दिँदैनन् र वैकल्पिक क्रान्तिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहने भनाइ उनले राखेका छन्। रविको यो पटकै अवस्थाको कारणले अन्तिममा न रासपा अगाडि बढ्न सक्छ, न कुनै अर्को दल आउन सक्छ, न अन्तिम रिजल्ट भनेको काङ्ग्रेस एमाले माओवादीले नै जित्ने ढकालले उल्लेख गरे। उनको तितो सत्य नै यही भएको उनले बताएका छन्। डाक्टर ढकालले लेखेका छन्, रवि दाईको यो पटकै अवस्थाले न त पार्टी भित्रबाट कसैले पार्टीलाई डाइभर्ट गरेर अन्तिम निर्णय गर्न सक्छन्, न त पार्टी बाहिरबाट कसैले वैकल्पिक क्रान्ति अगाडि बढाउन सक्छन्। रवि दाईलाई नबिर्सिएर रासपा अगाडि बढ्न सक्छ, न त वैकल्पिक क्रान्तिको अभियान नै यिनी आउजाउ गरेर कसैलाई बिर्सन दिँदैनन् र बिर्सिँदैनन् पनि। वैकल्पिक क्रान्तिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहन्छन् उनले बताएका छन्। लास्टमा रवि लामिछाने रासपा अगाडि बढ्न सक्छ, न कुनै अर्को दल आउन सक्छ। अन्तिममा माओवादी एमाले र काङ्ग्रेस नै जित्ने हुन्, तितो लाग्न सक्छ, तर सत्य यही हो। उनले पटक्कै गुण्डाको संज्ञा दिँदै रवि लामिछानेको बारेमा स्ट्याटस लेखेका छन्। आज रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा उनी छुट्न सक्ने सम्भावना देखेपछि उनले आगो ओकलेका हुन्। भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियान नेपाललाई साथ दिएको भन्दै एमाले सुदूरपश्चिमका एक नेतालाई निष्कासन गरेको छ। एमाले सुदूरपश्चिम सचिव रणबहादुर चन्दले एक विज्ञप्ति जारी गर्दै प्रदेश लेखा कमिटी सदस्य बालगिरी कुँवरलाई निष्कासन गरिएको जानकारी दिएका हुन्। विधानको धारा 80 को धारा 1 र 2 आकर्षित हुने अनुशासन उल्लङ्घन गरी पार्टीको विरुद्धमा लागि भ्रमपूर्ण समाचार सम्प्रेषण गर्नुभएको ठहर गर्दै कमरेड बलिगिरी कुँवरलाई बालगिरी कुँवरलाई पार्टी विधान 2049 को प्रथम महाधिवेशन 2078 को संविधान संशोधनको धारा 81 को धारा 1 बमोजिम प्रदेश लेखा कमिटी सदस्य तथा पार्टी सदस्यताबाट समेत निष्कासन गरिएको छ। उनको विज्ञप्तिमा भनिएको छ। यसअघि एमालेबाट निष्कासन भएका भीमरावले नयाँ पार्टी निर्माणको अभियान सुरु गरेका छन्। त्यस्तै ललितपुर महानगरपालिका 10 निवासी 45 वर्षीय सबिन पौडेल छोराछोरी र माइतीपट्टिका बुवा आमालाई लिएर पाथिभरा दर्शनका लागि ताप्लेजुङ आइपुगेकी थिइन्। आइतबार बेलुका पुङलिङ आएर उनीहरू होटल प्यारिजमा बास बसेका थिए। सबिनासँगै छोरा 10 वर्षीय भविमय आचार्य, 16 वर्षीय छोरी आराध्या आचार्य, माइतका बुवा झापा भद्रपुर नगरपालिका 15 निवासी 70 वर्षीय विनोद पौडेल र आमा 69 वर्षीय सरिता पौडेल थिए। होटलमा बास बसेपछि सबिनाले होटल सञ्चालक सबिन बानियालाई बिहान काफले पार्टीसम्म पुग्ने ट्याक्सी व्यवस्थापन गरिदिन आग्रह गरिन्। सबिनाले मालिक समेत रहेका आफै रहेको ट्याक्सी चालक पुङलिङ नगरपालिका 10 पुरम्बु निवासी 42 वर्षीय दुर्गा भट्टराईले सम्पर्क गराइदिए। सोमबार बिहान मन्दिरमा पूजा गर्ने गरी पुग्ने र दिउँसो फर्किहाल्ने गरी उनीहरू पाथिभरा जाने निधो भयो। चालक भट्टराई बिहान 3 बजेतिरै गाडी लिएर होटलमा पुगे। सबिनाको टोली तयारी भएर निस्कँदा 3:30 भयो। उनीहरू पुङलिङबाट काफ्लेटीतर्फ अगाडि बढे। सेवारो चोक भन्ने स्थानमा पुग्दा सडकमा खाल्डाखुल्डी थियो। वर्षौंदेखि यही रुटमा गाडी कुदाइरहेका चालक भट्टराईले सडकको खाल्डो छिचोल्दै बिजुलीको पोल नजिकबाट गाडी अगाडि बढाए। उनले बिजुलीको तार माथिबाट झरेको पत्तै पाएनन्। तारमा बोलेरो जीप ठोक्किन बित्तिकै गाडीमा आगजनी भयो, करेन्ट प्रवाह भयो। उनीहरू गाडी छोडेर भाग्न समेत भ्याएनन्। त्यस्तो अवस्थामा आगलागीमा परी चालक भट्टराईसहित सबिनाको छोरी आराध्या, बुवा विनोद र आमा सरिताको घटनास्थलमै ज्यान गयो। सबिना गाडीबाट ओर्लिन भ्याइन् भने छोरा अभिमय अलि छिटो निस्किएकाले उनलाई कम चोट लागेको छ। उनीभन्दा पछाडि रहेको गाडीमा थियो भरतपुर महानगरपालिका 4 चितवनका जनार्दन भण्डारी सहितको टोली। दुर्घटनामा घाइते भएका भविमय जलिरहेको गाडी छोडेर भण्डारी चढेको गाडीमा रोक्न सडकमा उभिन्। बिजुलीको तारमा छोएको गाडी जलिरहेको थियो। पछाडिबाट गाडीबाट पाथिभरा जाँदै गरेको भण्डारीले जलिरहेको गाडी छेउमा सबिनाले हात उठाइरहेको देखे। सबिना जलिरहेको गाडीबाट 1.5 मिटर नजिक लडेकी थिइन्। उनलाई तानेर पर सारे भण्डारीको अनुसार जलिरहेको गाडीमा रहेका चालकसहित 4 जनाको उद्धार गर्ने अवस्था थिएन। त्यहाँ न कुनै एम्बुलेन्स नि थियो न अरू सवारी। त्यसपछि भण्डारीले आफू चढेको पाथिभरा जाँदै गरेको गाडी फर्काए। घाइते सविता र भवियमलाई बोकेर पुङलिङतर्फ फर्के। सबिना अचेत अवस्थामा थिइन्। सानो भाइ बोल्दै थिए। भण्डारीले भने हामी फर्केर सुकेटार आइपुग्दा एम्बुलेन्स जाँदै थियो। त्यसपछि घाइतेहरूलाई एम्बुलेन्समा राखेर अस्पतालमा ल्यायो। ताप्लेजुङ अस्पताल प्राथमिक उपचारपछि सबिनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लग्यो। काठमाडौँको हेम्स अस्पतालमा चिकित्सक रहेका उनका श्रीमानले हेलिकप्टरबाट घाइतेहरूलाई काठमाडौँ लगेका हुन्। यता विद्युत प्राधिकरणको ताप्लेजुङ वितरण केन्द्रबाट प्रमुख सुरेश प्रसाद चौधरीले भने गए रातिको वर्षा र चट्याङले तारको पिन फुटाएको कारणले तार लत्रिएको दावी गरेका छन्। चट्याङले हुन सक्छ, तारको पिन फुटाएको रहेछ। उनले भने हामीले पहिले थाहा पाएनौँ, बिहानै यस्तो दुर्घटना भयो, तर प्राधिकरणले नियमित अनुगमन र मर्मत सम्भार नगर्दा यो क्षेत्रमा यस्तो विद्युतका पोल जताततै विद्युतीय धराप जस्तो देखिन्छ। विद्युतका पोलहरू ढल्किएको छन्। कतिपय ठाउँमा अझै पनि तार लत्रिएको अवस्थामा रहेको जिकिर गरिएको छ।